Okay, good morning class. आज हामी अब थर्ड लेक्चर, प्यारासाइटोलोजीको थर्ड लेक्चर पढ्ने हौँ, जसमा हामी के पढ्छौँ भने एक्सटर्नल प्यारासाइटको बारेमा है, एक्टो प्यारासाइटको बारेमा। एक्टो प्यारासाइट भनेको कस्तो प्यारासाइट हो भने जुन चाहिँ इक्टो भनेको बाहिर, प्यारासाइट भनेको अरूको अर्गानिजम है। जस्तो हामीले दुईवटा प्यारासाइट पढ्यौँ होइन, इन्डो प्यारासाइट भनेको बडीभित्र बस्ने, जस्तो जुगा भयो होइन, अनि राउन्ड बमहरू भयो, अनि फ्लुकहरू भयो, तिनी हामीले पढेको सबै के थिए इन्डो प्यारासाइट है। अनि आज चाहिँ हामी शरीर बाहिर बस्ने, जस्तो छालामा बस्ने होइन, हेयरमा बस्ने, त्यस्तो चाहिँ के हो एक्टो प्यारासाइट है। अनि त्यसभित्र चाहिँ के पर्छ, जुम्रा, लाइस है, फ्ली भनेको लाइक उडुस, फ्ली होइन, फ्लाई भनेको झिङ्गाहरू, टेक भनेको किर्ना होइन, माइट भनेको फेरि सुलसुले है, मस्किटो भनेको मच्छरहरू, यिनीहरूको बारेमा पढ्ने है। थोरै इन्ट्रो पोर्सनहरू जस्तो मात्रै है। र पहिलो भनेको लाइस। लाइस भनेको अब जस्तो हामीले फाइलम अर्थोपोडा होइन, नौवटा फाइलम छ नि किङडम एनिमालियाको, अर्थोपोडाको क्लास इन्सेक्टा भनेको इन्सेक्टहरू पर्ने क्लासको अर्डर थेराप्टेरामा के पर्छ, जुम्रा पर्छ है। यसको साइन्टिफिक नेम भनेको हेमाटोपिनस स्विस रहेछ है। ल, अनि यो भनेको कस्तो हुन्छ भने dorso ventrally flatten. Dorso ventrally flatten भनेको यो त पेटपट्टि र ढाडपट्टिबाट फ्ल्याट भएको, डोर्सो भेन्ट्रली फ्ल्याटेन, विङ नभएको मतलब प्वाख नभएको इन्सेक्ट है। अनि यो दुईटा सब अर्डरमा फेरि डिभाइड गरे, एउटा मेलोफागा, अर्को एनोप्लुरा। मेलोफागा भनेको कस्तो लाइस भने जुन चाहिँ के गरोस्, मेलोफागा भनेको टोक्ने मात्रै लाइस भनेको यसले चाहिँ ब्लड सक गर्दैन, केवल टोक्छ मात्रै है, इरिटेसन कज गर्छ, टोक्छ मात्रै। यस्तो मेलोफागा लाइस भनेको केमा पाइन्छ भने पोल्ट्रीमा पाइन्छ, भनेको चराहरूमा पाइन्छ भने एनोप्लुरा भनेको कस्तो लाइस भनेको जुनले चाहिँ सकिङ गरेर ब्लड तान्छ भनेको एनोप्लुरा। यो भनेको प्राय रुमिनेन्ट्सहरूमा पाइन्छ है। अब दुइटैको कमन क्यारेक्टर भनेको लाइसको बडी भनेको तीन पार्टमा डिभाइडेड छ, एउटा हेड, अर्को भनेको थोरेक्स, अनि भनेको एब्डोमेन है। हेड भनेको हेडमा एन्टिना छ, त्यो एन्टिना पनि कस्तो छ, सेगमेन्टेड छ, भनेको पाँचवटा टुक्रा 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 मिलेर एउटा एन्टिना बनेको भनेपछि सेगमेन्टेड छ है। अनि थोरेक्समा चाहिँ के छ भने तीन पेयर अफ खुट्टा हान भनेको यस्तो पछाडिपल्ट पल्टायो भने होइन, डर्सली सिधा नराखेर यस्तरी पेटतिर पल्टायो भने त्यसको थोरेक्समा तीन पेयर अफ खुट्टाहरू अट्याच छन्, भनेको तिनवटा खुट्टा लेफ्ट साइड, तिनवटा खुट्टा राइट साइड है। अनि एब्डोमिनमा चाहिँ नौवटा सेगमेन्ट छ, भनेको एब्डोमिन नौवटा भागमा डिभाइडेड छ। अनि लास्टको भाग हेर्ने भने मेलको केसमा त्यो पोइन्टेड छ, फिमेलको केसमा चाहिँ बाइलोब छ, भनेको दुईवटा भागमा डिभाइडेड छ है। अनि लाइस भनेको स्ट्रिक्टली होस्ट स्पेसिफिक छ। यो भनेको के हो भने लाइस भनेको आफ्नो जीवनकालमा, आफ्नो लाइफ साइकलमा एउटै होस्टमा बस्छ कि, जस्तो क्याटलको लाइस हो भने क्याटलमै आफ्नो लाइफ साइकल बिताउँछ भनेको होस्ट स्पेसिफिक छ है, अरूमा त्यसरी जाँदैन। अनि अब यसको ट्रान्समिसन्स भनेको कसरी हुन्छ भने जस्तो एउटालाई जुम्रा सरेको छ भने, एउटा लाइस छ भने त्यसको क्लोज कन्ट्याक्टमा आयो भने अरूलाई पनि जुम्रा सर्ने, त्यसरी सर्ने गर्छ है। यसको फिमेल लाइसले होइन अब खाना खान्छ अनि अन्डा दिने काम गर्ने चाहिँ फिमेल लाइसले काम गर्छ, त्यो अन्डा चाहिँ कपालहरूमा टाँसिने होइन, त्यसमा काम गर्छ है। ल, अब यसको अन्डा भनेको लगभग 1 देखि 2 हप्ता पछि चाहिँ के हुन्छ, ह्याच हुन्छ। ह्याच भइसकेपछि त्यसबाट निस्किने भनेको निम्फ निस्किन्छ है। यसमा निम्फ भन्छ है, लाइसको केसमा निम्फ भन्छ। अनि त्यो निम्फले छिटो छिटो खाने होइन, अनि फेरि मोल्टिङ गर्छ, भनेको एउटा फर्मबाट अर्को फर्ममा, एउटा nymphal stage, second nymphal stage, अनि निम्फल स्टेज भइ भइ लास्टमा के भन्छ, अडल्ट भन्छ है। अब धेरै नै लाइसको इन्फेक्सन छ भने पोल्ट्रीको केसमा त्यसले के गर्छ, पोल्ट्रीको केसमा चाहिँ बाइटिङ लाइस हुन्छ होइन, इरिटेसन कज गर्छ है, प्रोडक्टिभिटी घटाइदिन्छ है। अनि सक्लिङ लाइसहरूले चाहिँ यस्तो रुमिनेन्टहरूको केसमा ब्लड तान्नेले एनिमियाहरू कज गर्ने भयो होइन, अनि भोक नलाग्ने बनाइदिन्छ है। ल, अब यो चाहिँ फिगर भयो है लाइसको। यहाँ हेर त, माथिपट्टिको टाउको पार्ट भयो जसमा आँखा छ है, अनि एन्टिना छ, एन्टिना सेगमेन्टेड छ भनेको सानो सानो टुक्रामा ब्रेक छ। अनि थोरेक्सपट्टिको पार्ट भयो जसमा तीन पेयर खुट्टा छ, यतापट्टि तिनवटा खुट्टा, उतापट्टि तिनवटा खुट्टा, तिन तिनवटा खुट्टाहरू। सुरुको खुट्टालाई प्रोलेग भनियो, सेकेन्ड खुट्टालाई मेसोलेग, तल खुट्टालाई मेटालेग भनियो। यता स्पिरेकल भन्ने हेऱ्यौँ नि एब्डोमिनमा, त्यो भनेको चाहिँ सास फेर्ने रेस्पिरेटरी एरिया भयो होइन। अन्त सिटाई, मार्जिनल सिटाई भनेको यो पनि हेयर जस्तो लाइक स्ट्रक्चर होइन, कुनामा भएर चाहिँ सिटाई भनियो है। अनि यो स्टरनाइट र टर्जाइट भन्ने है नि, स्टरनाइट।
यो भनेको बाहिरपट्टिबाट हार्ड कभरिङ हो, प्रोटेक्सनको जस्तो टाइपको लागि होइन। यस्तो सिधापट्टि डर्सलपट्टि राख्दाखेरि बाहिरको कभर देख्यो भने त्यसलाई स्टर्नाइट, यता पेटपट्टि फर्कायो भने त्यो देख्दाखेरि चाहिँ टर्जाइट है। ल सरी, यता डर्सलपट्टि टर्जाइट, पेटपट्टि पल्टायो भने चाहिँ स्टर्नाइट है। ल अब यो लाइफ साइकल हेर त, 0 दिनको दिन होइन एउटा के गर्यो, एउटा लाइसले अन्डा दियो। त्यो अन्डा चाहिँ उसमा कपालमा टाँसिएको छ है। 7 देखि 10 दिनको दिन त्यो अन्डाबाट के निस्क्यो, निम्फ निस्क्यो। त्यो निम्फमा 11 देखि 12 दिनको दिन पहिलोचोटि निम्फमा मोल्टिङ भएर अर्को निम्फ बन्यो है। अनि सेकेन्डचोटि मोल्टिङ भएर अर्को निम्फ बन्यो, थर्डचोटि मोल्टिङ भएर अर्को निम्फ बन्यो, त्यसपछि अडल्ट बन्यो। अडल्ट बनिसकेपछि त्यो अडल्टहरूले मेटिङ गरे मेल र फिमेलले। अनि फेरि 18 देखि 19 दिनको दिन भनेको मेटिङ गरेको 2 दिन पछाडि फिमेलले अन्डा दियो है। अनि त्यसपछि फिमेलले आफ्नो जीवनकालमा 4 देखि 5 वटा अन्डा दियो अनि 22 दिनको दिन मऱ्यो। भनेपछि यसको टोटल लाइफ साइकल कति दिनको रहेछ, 22 दिनको रहेछ है। ल अब कन्ट्रोल कसरी गर्ने त लाइसलाई भनिसकेपछि हामीले लाइस भनेको इन्सेक्ट हो। इन्सेक्टिसाइड भनेको चाहिँ इन्सेक्ट मार्ने दबाईहरू जस्तो लिन्डेनहरू, म्यालाथिनहरू होइन, या त तिनीहरूलाई डिप गरिदिने भनेको पानीमा लगेर डुबाउने होइन, स्प्रे गरिदिने बडीमा, या चाहिँ थोपा थोपा पोरन गरिदिने होइन, पोर गरेर मार्ने गरिन्छ है। ल अब सेकेन्ड भनेको फ्ली। फ्ली भनेको के हो भने फ्ली भनेको उपियाँ, फ्ली भनेको उपियाँ है। यो कुन अर्डरमा पर्छ भने यो पनि इन्सेक्टाभित्रै पर्छ होइन। अर्डर भनेको अफाइनिप्टेरा है। यो भनेको जस्तो लाइस भनेको पेटपट्टि र ढाडपट्टिबाट फ्ल्याट थियो होइन, फ्ली भनेको चाहिँ लेटरली फ्ल्याटेड भनेको साइडपट्टिबाट फ्ल्याट छ है। अनि यसमा लाइसमा भनेको एक थरीको लाइसमा खुन चुस्नेवाला मुख थियो, एक थरीको लाइसमा चाहिँ टोक्नेवाला मुख थियो भनेको यसको चाहिँ पायरेसिङ र सकिङ दुईवटा टाइपको मुखहरू छ है। अनि मेटामोर्फोसिस गर्छ भनेको लाइसले पनि गर्थ्यो होइन। लाइस भनेको चाहिँ अब होस्ट स्पेसिफिक थियो, जस्तो क्याटलको लाइस भने क्याटललाई सर्ने होइन, गोटको लाइस भने गोटलाई सर्ने। फ्ली भनेको होस्ट स्पेसिफिक छैन है, भनेको जसलाई पनि सर्न सक्छ। यसको फिमेलले पनि अन्डा दिन्छ होइन, अनि अन्डा चाहिँ जमिनमा खसिसकेपछि लार्भा बन्छ है। लार्भा भइसकेपछि फेरि मोल्ट गर्छ, मोल्ट भएर लास्टमा चाहिँ कुकुन फर्मेसन हुन्छ, जुन चाहिँ त्यसमा हुँदैन है, त्यसमा निम्फल स्टेजहरू मात्रै थिए, यसमा लास्टमा कुकुन फर्मेसन हुन्छ। अनि त्यो कुकुन ब्रेक भइसकेपछि के निस्किन्छ, फ्ली निस्किन्छ है। अनि लाइफ साइकल लगभग 3 हप्तामा कम्प्लिट हुन्छ। त्यसको पनि लाइफ साइकल 22 दिन भने चाहिँ लगभग 3 हप्तामै कम्प्लिट है। यसको कन्ट्रोल भनेको फ्ली जस्तै हो, जस्तो इन्सेक्टिसाइडहरू नै लाइस जस्तै हो होइन, इन्सेक्टिसाइडै युज गर्ने, त्यो इन्सेक्टिसाइड जस्तो लिन्डेनहरू, म्यालाथियनहरू होइन, अनि त्यसलाई पोरोन गरिदिने, डिपिङ गरिदिने है, स्प्रे गरिदिने है, त्यस्तै गरेर फ्लीहरू मार्ने। ल फ्लीको स्ट्रक्चर हेर त, यो पनि तिनवटा भागमा डिभाइडेड छ। हेड भयो होइन, थोरेक्स भयो, एब्डोमिन भयो होइन। हेड भनेको हेडमा एन्टिना छ, आँखा छ होइन। ब्रिस्केट भनेको त्यो हेयर लाइक स्ट्रक्चर छ आँखाको मुनितिर होइन। अनि यो म्याक्सिलरी प्याल्पस, लेबियल प्याल्पस भनेको यिनीहरू चाहिँ खानाको लागि मद्दत गर्ने स्ट्रक्चर्सहरू हुन् है। अनि प्रोनोटल कोम भनेको चाहिँ प्रोटेक्सनको लागि भन्नाले पनि अट्याचमेन्टको लागि युज हुने एउटा टाइपको कोम हो है, अट्याचमेन्टको लागि मद्दत गर्छ यसले होइन। अनि टर्जाइट र स्टर्नाइट भने भेन्ट्रली हेऱ्यो भने स्टर्नाइट छ होइन, थिकनिङ हेयर, थिकनिङ पार्ट होइन, क्याल्सिफाइड पार्ट, माथिपट्टिबाट चाहिँ टर्जाइट छ है। अनि पाइजिडियम भनेको एनस हो, अनि एन्टिपाइजिडियम ब्रिस्कल भनेको एनसभन्दा अगाडिको हेयरहरू लाइक स्ट्रक्चर है। अनि यो त खुट्टाको कुराहरू भयो, खुट्टाको डिफ्रेन्ट पार्टहरू जस्तो टार्ससहरू, टिबिया फिबुलाहरू, ट्रोक्यान्टर भनेको अब कक्जाई र फिमरको बिचको ग्यापको ऊ भयो होइन, बोन्डिङ भयो होइन। अनि प्लानर बिस्टक भनेको खुट्टातिरकोपट्टि हेयर भयो होइन, यिनीहरू भयो है। ल अब यो लाइफ साइकल हेर त, अन्डा दियो होइन, अडल्टले अन्डा दियो होइन, अन्डा दिइसकेपछि त्यो अन्डा भनेको पहिलो स्टेजको लार्भा बन्यो, सेकेन्ड स्टेजको लार्भा बन्यो, थर्ड स्टेजको लार्भा बन्यो। अनि यसमा के हुने रहेछ, प्युपा फर्मेसन हुन्छ भनेर पढाइ होइन, प्युपा हुन्छ। अनि त्यो प्युपा के भयो, प्युपा फुटेर पछि के भन्छ लास्टमा, फ्ली भन्छ है, अडल्ट भन्छ। ल अब फ्लाई भनेको झिङ्गाहरू होइन, यो भनेको अर्डर डिप्टेराभित्र पर्छ है, इन्सेक्टाको अर्डर डिप्टेराभित्र पर्यो है। यो भनेको ट्रु फ्लाई हो। ट्रु फ्लाइज किन भनेको लाइक अहिलेसम्मको जति पनि इन्सेक्टा ग्रुपमा, इन्सेक्ट ग्रुपमा परे पनि तिनीहरूको विङ्स थिएन है, उड्थेनन्। तर यो भनेको ट्रु फ्लाइज हो, भनेको ट्रु उड्छ नि त, ट्रु इन्सेक्ट हो होइन। यसमा चाहिँ दुई थरीको विङ्स हुन्छ कि, एक पेयर विङ्स भनेको हामीले देख्छौँ नि, जुन चाहिँ त्यो पेयर विङ्स हो जसले उड्न मद्दत गर्छ, भनेको लास्ट पेयरको विङ्स सानो विङ्स हुन्छ, त्यो चाहिँ सानो ब्यालेन्स गर्नका लागि बाहिरपट्टि मद्दत गर्छ, त्यसलाई चाहिँ हाल्टर भनिन्छ है। अनि कुनै कुनै चाहिँ विङ्स पनि हुँदैन, विङलेन्स हुन्छ।
अब यसको लाइफ साइकलमा के हुन्छ भने अन्डा हुन्छ है, लार्भा हुन्छ, प्युपा हुन्छ, अडल्ट हुन्छ। भनेको ऊ जस्तै हुने भयो, को जस्तै फ्लीको जस्तै। तर फ्लीको केसमा के थिएन, लार्भल स्टेज चाहिँ तीन थरीको लार्भल स्टेज थिए, फर्स्ट, सेकेन्ड, थर्ड। अब यसमा चाहिँ त्यस्तो हुँदैन। अब यसको कन्ट्रोल भनेको जस्तो इन्सेक्टिसाइडै युज गर्ने, म्यालाथाइन होइन, तिनी नै युज गर्ने हो। स्प्रे गर्न सकियो, पोरन गर्न सकियो है, इयर ट्यागहरू युज गर्न सक्ने भयो है। ल हेर त यसको बडी त्यही हेडमा डिभाइड छ, थोरेक्स पार्टमा डिभाइडेड छ होइन, अनि एब्डोमेन पेट पार्टमा डिभाइडेड छ। यतापट्टिको विङ्स छ, जुन हामीले हेरेको मेन विङ्स छ है। अनि पछाडिपट्टिको यो के हाल्टर भन्ने स्ट्रक्चरले चाहिँ के को काम गर्ने भयो, उड्ने बेला ब्यालेन्सिङको काम गर्ने भयो। यो स्पिरेकल, एन्टेरियर स्पिरेकल, पछाडिको पोस्टेरियर स्पिरेकल छ, यिनीहरूले चाहिँ के को काम गर्छ, यिनीहरूले चाहिँ रेस्पिरेसनको काम गर्छ है। अनि आँखा कस्तो छ, कम्पाउन्ड I छ भनिसकेपछि यसले हामीले जसरी हेर्छौँ त्योभन्दा बढी देख्छ, उता वरिपरिको भिजन बढी देख्छ है। अनि एन्टिना छ अगाडिपट्टि, एन्टिनाको अगाडिपट्टि पनि हियरिङ स्ट्रक्चर छ, त्यसलाई एरिस्टा भनिन्छ है। अनि स्कुटम भनेर देखेछौ, स्कुटम अगाडिपट्टिको स्कुटमलाई प्री स्क्रोटम, पछाडिकोलाई चाहिँ स्कुटेलम है। स्कुटम, यो स्कुटम भनेको बाहिरपट्टिको कभरिङ हो, यसले पनि प्रोटेक्सनको काम गर्छ, यही नै हो है। ल अब यसको लाइफ साइकल हेर त, जस्तो के भन्यो, अन्डा दियो होइन, अन्डाबाट पहिलो larva, second stage larva, third stage larva, यसको पनि तिनवटा स्टेज लार्भा, कसको जस्तै, फ्लीको जस्तै, अनि प्युपा, अनि प्युपा पछि अडल्ट है। ल अब माइट, माइट भनेको सुलसुले है। यो माइट भनेको फ्री लिभिङ हुन्छ। फ्री लिभिङ भन्नाले धेरै जसो फ्री लिभिङ हुन्छन् भनेको होस्ट बिना पनि बाँच्न सक्छ है। अनि प्यारासाइटिक माइटहरू पनि हुन्छन्, जुन चाहिँ कुनैले चाहिँ छालामा त्यत्तिकै बस्छन्, कुनैले चाहिँ टिस्युलाई इन्भेड गरेर जान्छन्, भनेको भित्र छेडेर जान्छन्। अब यसको देख्नेमा मोर्फोलोजिकल फिचर भनेको टिक जस्तै हुन्छ, भनेको किर्ना जस्तै हुन्छ। अनि यसको स्टेज पनि कस्तो छ, अन्डा छ, लार्भा छ, निम्फ छ अनि अडल्ट छ। सुरुमा हामीले पढेको को के थियो, अन्डा थियो अनि निम्फल स्टेजहरू मात्रै थियो होइन, लाइसको केसमा लार्भा थिएन। अनि त्यसपछि हामीले फ्ली पढ्यौँ, अनि के पढ्यौँ, फ्लाई पढ्यौँ, त्यसको केसमा लार्भा थियो अनि लार्भाको तिनवटा स्टेज थियो अनि प्युपा थियो अनि अडल्ट थियो। यसको केसमा एग छ, लार्भा छ, निम्फ छ अनि अडल्ट छ, प्युपा छैन है। ल अब हेर त यसको स्ट्रक्चर भनेको हेड, अहिलेसम्म हामीले हेड, थोरेक्स र एब्डोमेनमा डिभिजन गरेर तिनवटा पढेछौँ होइन, तर यसको केसमा चाहिँ त्यस्तो छैन। यसको केसमा चाहिँ माथिपट्टिको ग्यानास्टोसोमा पार्ट अनि आइडोसोमा गरेर दुईवटा पार्टमा डिभाइड छ है। अनि ग्यानास्टोसोमा पार्टमा आँखा छैन, एन्टिना छैन, केवल एपेन्डेजेसहरू छन्। त्यो के हो, च्यालिसेराई र पेडिपाल भन्ने एपेन्डेजेस हुन् है। यो च्यालिसेराईले के को मद्दत गर्छ भने च्यालिसेराईले मद्दत गर्छ फुड लिनेमा मद्दत गर्छ, फुड टेक गर्न मद्दत गर्छ भने यो पेडिपाल भनेको सेन्सरी अर्गन हो, यिनीहरूले ग्यानास्टोसोमामा प्रेजेन्स हुन्छ। त्यसपछि आइडियोसोमा, आइडियोसोमामा के छ, पोडोसोमा र ओपिस्टोसोमा है। ओपिस्टोसोमामा सबै अर्गनहरू छन्, जस्तो यसमा प्रेजेन्स हुने अर्गन भनेको डाइजेसन सिस्टम्सहरू, रिप्रोडक्सन सिस्टम्सहरू, एक्सेटरी सिस्टम्सहरू ओपिस्टोसोमामा प्रेजेन्स हुने हो भने पोडोसोमामा चाहिँ के छ, खुट्टाहरू छन्। कति पेयर खुट्टा छन् यसमा, 4 पेयर खुट्टा छन् है। ल यही हो पढ्न पर्ने कुरा। अब माइट कसरी कन्ट्रोल गर्ने भनेको चाहिँ जस्तो इन्ट्राडर्मल माइट भनेको मैले भर्खर भनेको थिएँ, कुनै कुनै माइट छाला बस्छ, कुनै कुनै माइटले मात्रै टिस्युलाई इन्भेड गर्छ है, भनेको टिस्युलाई छेडेर छालालाई छेडेर भित्र जान्छ। भनिसकेपछि सार्कोप्टी एन्ड डेमोडेक्टी माइट्सहरू भनेको के भयो, इन्ट्राडर्मल भनेको स्किन छेडेर भित्र जाने। त्यस्तो माइटलाई चाहिँ के गर्न सक्यो, दबाई सिस्टमिक इन्फेक्सन भनेको जस्तो आइभी हानेर होइन, एससी हानेर होइन, आइभरमेक्टिनको इन्जेक्सनले पनि त्यस्तोलाई मार्छ भने कुनै कुनै माइटहरू अब जसले छाला छेड्दैन भने तिनीहरूलाई बाहिरदेखि स्प्रे गर्न पर्यो, जस्तो अर्गानोफोस्फेटहरू स्प्रे गर्न सक्यो, स्प्रे गरेर मार्न पर्यो होइन। अनि त्यो स्प्रेइङलाई चाहिँ लगभग 1 देखि 2 हप्तापछि फेरि के गर्नु पर्यो, रिपिट गर्न पर्यो है। ल अब टिक भनेको किर्ना है। यो टिक भनेको माइट जस्तै हुन्छ, फरक भनेको अलिकति ठुलो साइज हुन्छ होइन, अनि स्किन भनेको लेदरी टाइपको हुन्छ, अनि यसमा हाइपोस्टोम पनि हुन्छ जुनमा हुकहरू हुन्छन् जसले अट्याचमेन्टको काम गर्छ है। हाइपोस्टोम भनेको खाना खाने माउथ रिजनको पार्ट हो, जसमा आर्म छ भनेको हुक छ होइन, जसले अट्याचमेन्टको काम गर्यो है। अनि यसमा स्पिरेकल्सहरू छन्, खुट्टातिर स्पिरेकल छन् भन्छ, स्पिरेकल सास फेर्ने हो है। अनि यो टिक भनेको पनि डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड छ होइन, अनि हेड छ, अगाडिपट्टि हेड छ है। अनि फ्युज्ड थोरेक्स र एब्डोमेन फ्युज छ त्यो ओपिस्टोसोमा।
है। उसको केसमा चाहिँ के थियो, माथिपट्टि ग्यानास्टोसोमा भनेको हेडै हो है, अनि त्यसपछि तलपट्टि आइडोसोमा बल्ल पोडोसोमा र ओपिस्टोसोमामा डिभाइड थियो। यसमा चाहिँ डाइरेक्टली ओपिस्टोसोमा, जसमा थोरेक्स र एब्डोमिनवाला पार्ट छ, खुट्टावाला पार्ट छैन, पोडोसोमा छैन है। ल, माउथ पार्टमा चाहिँ के इन्क्लुड छ भने जस्तो उसको माउथ पार्टमा के थियो, ग्यानास्टोसोमामा च्यालिसेराई पेडिपाल्प थियो, हाइपोस्टोम थिएन है। यसमा चाहिँ हाइपोस्टोम पनि छ है। ल, यसको लाइफ साइकल भनेको पनि त्यही जस्तै एग, लार्भा, निम्फ र अडल्ट। अब दुई टाइपको टिक हुन्छन्, एउटा भनेको हार्ड टिक, एउटा भनेको सफ्ट टिक है। अब यो फिगर हेर त, माथिपट्टि टाउको भयो होइन, अनि उसको फ्लीको जस्तो चार पेयर खुट्टा थियो, यसको पनि चार पेयर खुट्टा छ होइन। अनि के छ त्यसपछि यो तलपट्टिको यो पार्ट भयो, टाउको पछिको पार्टलाई चाहिँ ओपिस्टोसोमा भन्न पर्यो होइन। ल, अब हेर त डिफरेन्स बिट्विन हार्ड टिक र सफ्ट टिक। स्कुटम भनेको बाहिरपट्टिको डर्सल सिल हो, प्रोटेक्सनको काम गर्ने डर्सलपट्टि कभरिङ हुन्छ है। हार्ड टिकमा हुन्छ, सफ्ट टिकमा हुँदैन है। क्यापिटेलम भनेको मुखको पार्ट, माउथ पार्ट है। अब त्यो चाहिँ हार्ड टिकमा यसरी डर्सल राख्दाखेरि पनि माथिबाट हेऱ्यो भने देखिन्छ, तर सफ्ट टिकमा यसरी माथि डर्सलबाट हेर्दाखेरि मुख देखिँदैन, तर चाहिँ पल्टाउनै पर्छ देख्नका लागि, भनेको भेन्ट्रली साइडबाट हुन्छ त्यो है। निम्फल स्टेज भनेको हार्ड टिकमा एउटा मात्रै हुन्छ, भनेको एग भयो, अनि लार्भा भयो, अनि निम्फ भयो, अनि अडल्ट भयो। तर सफ्ट टिकमा एग भयो, लार्भा भयो, निम्फल स्टेज धेरै हुन्छ भनिसकेपछि nymphal first, nymphal second, nymphal third हुने भयो है। अडल्ट फिडिङ टाइम भनेको खाना खाने समय। हार्ड टिकमा चाहिँ के हुन्छ, धेरै दिनसम्म खाना खान्छ, सेभरल डेसम्म खाना खान्छ, किनकि एकचोटि खाना खान्छ अनि त्यो खाना चाहिँ खाएको खाइ खाएको खाइ गर्छ, सेभरल डेसम्म खान्छ। भने सफ्ट टिकमा खाना भनेको थोरै समयको लागि खान्छ, 30 देखि 60 मिनटसम्म खान्छ, तर धेरै टाइम खान्छ, भनेको खाएको छिनछिनमा खाइराख्छ, तर छोटो छोटो ड्युरेसनमा है। ल, अब हार्ड टिकले अन्डा एकचोटि मात्र दिन्छ, तर धेरै दिन्छ, 3000 देखि 8000 अन्डा दिन्छ। सफ्ट टिकले अन्डा टाइम टाइममा दिइराख्छ, तर थोरै थोरै अन्डा दिन्छ, 400 देखि 500 अन्डा एकचोटिमा है। ल, अब टिकले हामीलाई कसरी, होस्टलाई कसरी ड्यामेज गर्छ भने एक त खुन पनि चुस्छ टिकले है, अनि इरिटेसन कज गर्छ टोक्ने बेलामा, अनि कति धेरै रोगहरूको लागि सार्ने काम गर्छ, भ्याक्टरको काम गर्छ, भनेको एउटा ठाउँबाट डिजिज लगाएको एनिमलबाट अर्को ठाउँमा डिजिज प्यारासाइट सार्ने काम पनि गर्छ टिकले है, भ्याक्टरको काम गर्ने भयो। अनि टिक प्यारालाइसिस भनेको ब्रेनतिर गयो भने प्यारालाइसिस पनि गराउँछ। ल, यसको कन्ट्रोल कसरी गर्ने भने डिफ्रेन्ट थरीको औषधि आउँछ है, अकारिसाइड्सहरू युज गर्नुपर्छ। यिनीहरू केमा पर्यो, अकारिसाइड्स, जस्तो डिडिटीहरू, बिएससी होइन, बेन्जिन हेक्साक्लोराइडहरू, यिनीहरू युज गर्ने है। अनि यिनीहरूलाई लगाउने तरिका पनि त्यही नै हो, जस्तो डिप गर्न सकियो, स्प्रे गर्न सकियो है, पोरन गर्न सकियो, अर्गानोफोस्फेटहरू युज गर्न सकियो है, आइभरमेक्टिनको इन्जेक्सनहरू पनि दिन सकियो। ल हेर त, एग छ, लार्भा छ, अनि निम्फल, धेरै निम्फल स्टेज छ भनिसकेपछि यो कुन टिक भयो, यो चाहिँ सफ्ट टिकको इक्जाम्पल भयो होइन। हार्ड टिकमा त एउटा निम्फल मात्रै स्टेज थियो भनिसकेपछि प्रोटोनिम्फ, ड्युटोनिम्फ, ट्रायोटोनिम्फ भनेको सफ्ट टिक भयो। ल, अब मस्किटो, मस्किटो भनेको मच्छर। यसमा पनि दुई पेयर अफ विङ्स हुन्छन्, हामीले पढिसक्यौँ नि फ्लाइमा होइन। अगाडिको विङ्स हामीले देख्छौँ जसले उड्न मद्दत गर्छ, पछाडिको सानो विङ्स चाहिँ मोडिफाइड भएर अर्गन जस्तो स्ट्रक्चर भन्छ, त्यसलाई हाल्टर भन्छ, जसले चाहिँ ब्यालेन्सिङको काम गर्छ है। मस्किटोको बडी भनेको पातलो न पातलो हुन्छ, लामा लामा खुट्टा हुन्छन् होइन, अनि लामो बडी हुन्छ भनेर पढ्यो है। अनि कुनै कुनैमा चाहिँ फिदर हुन्छ, एन्टिना हुन्छ होइन। अनि बडी अब यसरी त्यसको विङ्सहरू हेऱ्यो भने त्यसमा लाइनिङहरू देख्न सकिन्छ, भनेको स्केल्सहरू जस्तो हुन्छ है। अनि अगाडिपट्टि मुख हेऱ्यो भने एउटा लामो न लामो पार्ट हुन्छ, प्रोबोसिस भन्छ है, लङ सक्लिङ माउथ, जसलाई नि गाडेर त्यसले के गर्छ, खुन चुस्ने काम गर्छ मस्किटोले। ल, यहाँ मस्किटोको हेर त, हेड छ होइन, टाउको छ, थोरेक्स छ, एब्डोमिन छ है। अब त्यही लगभग सेम छ, 3 पेयर अफ लेग हुन्छ है, यतापट्टि तिनवटा भयो, उतापट्टि तिनवटा भयो, अनि कम्पाउन्ड I भयो होइन, सेम है। हामीले फ्लाईको पढिसक्यौँ नि त होइन, अनि त्यही हो, प्रोबोसिस भयो, त्यो मुख खुन तान्ने प्रोबोसिस भयो, एन्टिनाहरू भयो है। अनि म्याक्सिलरी पाल्पहरूले के को काम गर्यो, यिनीहरूले चाहिँ अब त्यही खानामा मद्दत गर्ने काम गर्यो होइन। विङ्समा हेऱ्यो भने तिमीले के भेटाउँछौ, ब्ल्याक स्पोट पनि भेटिन्छ, यो चाहिँ एनोफिलिसमा है। र क्युलेक्स, दुई टाइपको मस्किटो हुन्छ, एनोफिलिसले प्रायः मलेरिया सार्छ, क्युलेक्सले डेङ्गु सार्ने गर्छ है। ल, यतापट्टि लाइफ साइकल देखा मस्किटोको हेर त, अन्डा दियो, अडल्टले अन्डा दियो, पानीमा दियो, पानीमा लार्भा बन्यो, लार्भाबाट प्युपा बन्यो होइन, अनि त्यसपछि फेरि अडल्ट बाहिर निस्कियो, अनि मस्किटो बन्यो होइन। ल, अब हामीले सेकेन्ड टपिक भनेको के पढ्ने हो भने प्रोटोजोआहरू है, अनि तिनीहरूको क्यारेक्टरिस्टिक है।
प्रोटोजोआ भनेको प्रायः जसो कस्तो हुन्छ भने नन फोटोट्रोपिक भनेको प्राय लाइट नरुचाउने हैन, सनको प्रेजेन्समा नआउने। युनिसेलुलर भनेको एउटा मात्रै सेलले बनेको। युकार्योटिक भनेको न्युक्लियस चाहिँ के भएको, ट्रु न्युक्लियस भएको हैन। माइक्रो अर्गानिजम भनेको धेरै सानो अर्गानिजम जुन चाहिँ माइक्रोस्कोपले हेर्न सकिन्छ हैन, कुनै पनि बाहिरपट्टि सेल वाल नभएको, न्युक्लियस नभएको हैन, अनि कुनै डिस्टिङ्क्ट अर्गानल नभएको है। अब प्रोटोजोआलाई उसको बेसिसमा, के को बेसमा, लोकोमोटरी अर्गन भनेको लाइक लोकोमोसनलाई केले मद्दत गर्छ, हिन्डुल गर्नलाई केले मद्दत गर्छ, लोकोमोटरी अर्गनको बेसमा चारवटा ग्रुपमा डिभाइड गरियो। राइजोपोडामा चाहिँ लोकोमोटरी अर्गन के हो, स्युडोपोडिया भनेको यो सेल मेम्ब्रेनहरू नै मोडिफाइड भएर बनेको स्ट्रक्चर स्युडोपोडिया है। सिलेटा भनेको यसको लोकोमोटरी अर्गन भनेको सिलियाहरू, सानो सानो हेयर लाइक स्ट्रक्चर। फ्ल्याजिला भनेको लामो लामो हेरी लाइक स्ट्रक्चर हैन, फ्ल्याजिला त्यसको लोकोमोटरी अर्गन। स्पोरोजोआमा चाहिँ कुनै पनि लोकोमोटरी अर्गन छैन है। ल अब यो एमोबियासिस भनेको अमिबाबाट लाग्ने रोग हो, जसमा चाहिँ डिसेन्ट्री हुन्छ है। इन्टोमेबा हिस्टोलिटिकाको इन्फेक्सन भयो भने डिसेन्ट्री हुन्छ हैन। अनि यसको लोकोमोटरी अर्गन के छ, स्युडोपोडिया भनेको अमिबा इन्टोमोबा हिस्टोलिटिका के को इक्जाम्पल भयो, राइजोपोडाको हैन। फ्ल्याजिलेट्स भनेको फ्ल्याजिला लोकोमोटरी अर्गन भएको, यसको इक्जाम्पल भनेको युग्लिना। सिलिएट्स भनेको सिलिया लोकोमोटरी अर्गन भएको, यसको इक्जाम्पल भनेको प्यारामिसियम। स्पोरोजोआ भनेको कुनै पनि लोकोमोटरी अर्गन नभएको, यसको इक्जाम्पल भनेको प्लाज्मोडियम हैन, अनि कक्सिडियाहरू ल है। अब हामीले थोरै पढ्न पर्ने भनेको यो कक्सिडियाको बारेमा थोरै छ तिमीहरूको सिलेबसमा हैन। कक्सिडिया भनेको कस्तो हो भने ओब्लिगेट इन्ट्रासेलुलर प्यारासाइट हो। ओब्लिगेट भनेको भित्रको सेल नभई नहुने है, त्यसलाई चाहिँ आफ्नो ग्रोथ गर्नका लागि सेलै चाहिन्छ भनिसकेपछि ओब्लिगेट है, इन्ट्रासेलुलर सेलै भित्र बस्न पर्ने प्यारासाइट हो। अनि यसले के बनाउँछ, स्पोर बनाउँछ। स्पोर भनेको बिउ जस्तै है। अनि त्यो स्पोरभित्र चाहिँ के हुन्छ, स्पोरोजोइट हुन्छ है। ल अब यो कुखुरामा लाग्ने हैन डिफ्रेन्ट कक्सिडिया छ, कुन कुन ठाउँमा लाग्छ हैन। दुईटा कक्सिडियाको स्पेसिस प्राय पढिन्छ, आइमेरिया स्पेसिस र आइसोस्पोरा स्पेसिस पढिन्छ। आइमेरिया भनेको कुखुराहरूमा लाग्ने, आइसोस्पोरा भनेको कुकुरमा लाग्ने है। अब हेर त, आइमेरिया निकाट्रिक्स भन्ने चाहिँ कहाँ लाग्दो रहेछ, अप्पर जेजुनम एरियातिर। आइमेरिया म्याक्सिमा भनेको कहाँ लाग्ने रहेछ, मिडल इलियमतिर। ब्रुनेटी भनेको कहाँ लाग्ने रहेछ, स्मल इन्टेस्टाइनको सिक्कम रेक्टमतिर हैन। टेनिला भनेको सिक्कल रिजनतिर, यसलाई सिक्कल कक्सिडियोसिस पनि भन्छ। एसरभुलिना कहाँ लाग्दो रहेछ, ड्युडेनल लुपतिर है। ल अब यो लाइफ साइकल दिएछ थोरै है। हेर सबभन्दा पहिला के हुन्छ, जस्तो कुखुरा इन्फेक्टेड छ, कुखुराले के निकाल्यो, उसिस्ट निकाल्यो है। भुइँमा उसिस्ट आयो, सुरुमा उसिस्टभित्र केही पनि हुँदैन, उसिस्ट आफै स्पोरुलेटेड भयो राम्रो इन्भाइरोमेन्ट पाइसकेपछि है। त्यसको भित्र चाहिँ के भयो, अब स्पोरोसिस्टहरू बने है। अब यो आइमेरिया स्पेसिस हो भनेपछि एउटा उसिस्टले चारवटा स्पोरोसिस्ट दिन्छ। अब त्यो उसिस्टलाई अब के भयो, फेरि कुखुराले खायो, खाइसकेपछि कुखुराको पेटमा गइसकेपछि त्यो उसिस्ट फुटेर चारवटा स्पोरोसिस्ट निस्क्यो है। अब आइमेरियाको स्पेसिस हो, यसमा एउटा स्पोरोसिस्टले दुईटा स्पोरोजोइट दिन्छ। अब त्यो स्पोरोसिस्ट फुटेर स्पोरोजोइट निकाल्यो है। अब स्पोरोजोइटले चाहिँ के गर्यो भने कुखुराको इन्टेस्टाइनल सेललाई पेनिट्रेट गर्यो। त्यहाँ गइसकेपछि त्यो सेललाई मजाले खायो है, अनि मजाले खायो हैन, त्यहाँको रेड ब्लड सेल्सलाई पनि खायो हैन, अनि ब्लडी बनाइदियो हैन, इन्टेस्टाइनल सेललाई, इन्टेरोसाइट सेललाई खाएर ब्लडी बनायो हैन। अनि ट्रोफोजोइट भएन आफू खाएर है, अनि खाइसकेपछि आफू ठुलो भयो, मजाले अगायो हैन, साइजोन स्टेज भयो। अनि जब आफू फुट्यो त्यो भित्र चाहिँ के निकाल्यो, मेरोजोइट्सहरू निकाल्यो है। फुटिसकेपछि जो त्योबाट निस्किन्छ त्यसलाई के भन्यो, मेरोजोइट भन्यो। अब यो मेरोजोइट भनेको के भयो भने मेरोजोइटबाट मेल र फिमेल ग्यामेट बन्यो। भनिसकेपछि एउटा मेरोजोइट मेल ग्यामेट, एउटा मेरोजोइट चाहिँ फिमेल ग्यामेट है। अनि तिनीहरू के भयो, फ्युज भयो, दुइटा मिले अनि बनाएपछि फेरि सुरु के बनाए, उसिस्ट बनाए। अनि यो उसिस्ट फेरि फिसेसमा बाहिर निस्क्यो। यसरी नै लाइफ साइकल चलिरह्यो हैन। अब यसमा चाहिँ के भयो भने असेक्सुअल लाइफ साइकल पनि भयो, सेक्सुअल पनि भयो हैन। अब यता फ्युजन भयो, मेल र फिमेल ग्यामेट भनेपछि सेक्सुअल पार्ट भयो। असेक्सुअल पार्ट भनेको स्पोरोसिस्टबाट डिभिजन भएर निस्किरहन्, त्यो चाहिँ असेक्सुअल पार्ट भयो है। ल यही नै हो, यति नै छ है हाम्रो। अब आजबाट चाहिँ के सक्यो, प्यारासाइटोलोजी युनिट सक्यो। ल अब नेक्स्ट भनेको फार्माकोलोजी युनिट पढ्नुपर्छ।